आज ती भ्रष्टाचारीहरूको विरोध गरिरहँदाखेरि आज खुलम खुल्ला लागु औषध बेचबिखन भइरहन्छ, त्यसलाई छानबिन गर भनिरहँदाखेरि आज 20वटा वार्डका के अरे प्रतिनिधिहरूलाई चाहिँ छानबिन गर भन्दाखेरि तपाईँले हाम्रो आवाजलाई बुलन्द गर्न चाहनुहुन्छ भने, खोज्नुहुन्छ भने, हामी माथि नै थुन्ने प्रयास गर्नुहुन्छ भने त्यसको हिसाब किताब मैले अघि भनिसकेको 84मा हुनेछ मित्रहरू।
दाजुभाइ दिदीबहिनीहरू बिना कसुर आज त्यो कालो कोठरीमा त्यो हिरासतमा बन्दी जीवन बिताउनु परेको छ।
अब यो एक दुई दिनभित्र पनि हाम्रो मान्छे निस्केनन् भने यो हाम्रो आन्दोलन सिडिओ कार्यालय अगाडि हुनेछ मित्रहरू। त्यो बेला आज देश विदेशका साथीहरूले यो हाम्रो कार्यक्रम हेरिराख्नु भएको छ। हामी एक्लै छैनौँ, आज देश विदेशका साथीहरूको खुन उम्लिरहेको छ। हामी पनि
आज यो 12औं दिनको कोण सभालाई सम्बोधन गरिदिनु हुनका लागि जुन पहिचानवादी मोर्चाका चाहिँ युवा नेता हुनुहुन्छ उहाँलाई म हार्दिक अनुरोध गर्दछु। जेन्टल लाहोतीजीलाई फेरि पनि म यो चाहिँ भण्डाफोर कार्यक्रममा आफ्नो भनाइ राखिदिनको लागि हार्दिक अनुरोध गर्दछु।
धन्यवाद छ यो धरना कार्यक्रमका कार्यक्रम सञ्चालक शिवाङ राईज्यूलाई। र आज हामी यो धरना कार्यक्रमको 12औं दिनमा छौँ। भण्डाफोर कार्यक्रम त हामीले 22-23 गते, असार 22-23 गतेदेखि नै गर्दै आएका थियौँ र यो धरना कार्यक्रम र भण्डाफोर कार्यक्रममा निरन्तर रूपमा यो प्राङ्गणमा आएर सहयोग गरिरहनुहुने सम्पूर्ण धरानवासी बुवाआमा दाजुभाइ दिदीबहिनीहरू र यो हाम्रो कुराहरूलाई राष्ट्र अन्तर्राष्ट्रिय रूपमा पुर्याउने हुने मिडियाकर्मी साथीहरू र प्रशासनका मित्रहरू, पुलिस प्रशासनका विशेष गरेर उहाँहरूले हामीले राम्रैसँग सुरक्षा दिँदै आउनुभएको छ। र हाम्रो मात्र कुरा हो भने के हो भन्दाखेरि सुरक्षासँगै तपाईँहरू सुरक्षाकर्मी नै हो, तर न्यायको लागि लड्नेहरूलाई बिना शर्त रिहाई गर भनेर हामी आज कराएको पनि 12 दिन भइसकेछ। यो कुरा हामी निरन्तर रूपमा हामीले सन्देश प्रवाह गरिरहेका छौँ। तर यहाँसम्म आइरहँदाखेरि म थोरै मात्र आज आफ्नो कुराहरू राख्न चाहन्छु कि न्यायको लागि लड्नेहरूलाई आज 12 दिनसम्म थुनिरहनु भएको छ। किन थुनिरहेको छ? हामी अचम्मित भएका छौँ। आज देश विदेशबाट अन्यायका लागि लड्नेहरूलाई किन थुनिँदैछ भनेर प्रश्न गरिँदैछ। आज यो राज्य, यो सरकारको हैसियत आज सारा संसारले हेरिरहेको छ। आज यो सुनसरीको जिल्ला प्रमुख प्रशासक सिडिओको हैसियत आज सारा संसारका नेपाली जनताहरूले हेरिरहेका छन् कि आज न्यायको लागि लड्नेहरूलाई चाहिँ पक्रेर राखिराख्ने, तर जसले चाहिँ यहाँ गल्ती, जसले चाहिँ बोलिरहेको छ, जसले चाहिँ महिलामाथि अपमान बोलिरहेको छ, जसले यो प्रशासन पुलिस प्रशासनको अपमान गरेको छ, जसले चाहिँ यहाँ के अरे 20वटा वार्डको जनप्रतिनिधिहरूको विरोध के अरे घुस काण्डको बारेमा बोलेको छ, तर त्यो बारेमा चाहिँ आज प्रशासनहरू आउँछ। म भन्दै आएको छु, यदि तपाईँहरूले समाउने हो भने जसले चाहिँ नागरिकता केसमा घुस खाएर यहाँ के अरे सिफारिस गर्छ भनेर चाहिँ आरोप गरिएको छ, ती जनप्रतिनिधिहरूलाई थुन्ने काम गर्नुहोस्। म सिडिओ साहबलाई यहीँबाट अनुरोध गर्न चाहन्छु, छानबिन गर्नुहोस्, ती 20वटा वार्डका जनप्रतिनिधिहरूलाई चाहिँ थुन्ने काम गर्नुहोस्। यदि होइन भने अब धराने जनताहरू ओर्लिसकेका छन्। यदि यो राज्यले, यो गृह मन्त्रालयले, यो पुलिस प्रशासनले कारवाही गर्न सक्नुहुन्न, भ्रष्टाचारीहरूलाई कारवाही गर्न सक्नुहुन्न भने अब धराने जनताले कारवाही गर्छ मित्रहरू। त्यो दिन अब आउन नदिनुहोस्। तपाईँहरूले सक्नुहुन्न भने हामी कारवाही गर्न तयार छौँ। यो जुन रूपमा अस्तिदेखि मैले भन्दै आएको छु, प्रशासनको मौनताले गर्दाखेरि गोपा क्याम्पको काण्डहरू घटेको हो, मैले भन्दै आएको छु। अझै पनि तपाईँहरूले यो कुरालाई मौन रूपमा हेरिरहनुहुन्छ र एक पक्षलाई थुन्नुहुन्छ र अर्को पक्षलाई छाडा छोड्नुहुन्छ भने तपाईँले सुरक्षा दिन सक्नुहुन्छ? कहिलेसम्म सुरक्षा दिनुहुन्छ? कुनै दिन फेरि पनि घटना घट्न सक्छ मित्रहरू। तपाईँहरूले कानुनी रूपमा कारवाही गर्न सक्नुहुन्न भने अब धराने जनताले अब फेरि ती व्यक्तिलाई पनि कारवाही गर्छ मित्रहरू। म खुलम खुला चुनौती दिन चाहन्छु। आज हाम्रो जो थुनुवा 9 जना छन्, 7 जना महिला दिदीबहिनीहरू र 2 जना हाम्रो के अरे पुरुष साथीहरू हुनुहुन्छ। उहाँहरूको आफन्तहरू भेट्दै आउनुहुन्छ अनि उहाँहरूले कुरा ल्याउनुहुन्छ, हामी तपाईँहरूको मान्छे छोड्छौँ तर तपाईँहरूको आन्दोलन के अरे फिर्ता गर्नु पर्यो भन्ने कुराहरू ल्याउनुहुन्छ। हामी आन्दोलन, यो धरना कार्यक्रम हामीले रहरले गरेको होइन मित्रहरू। यो कार्यक्रम गर्न एउटा औचित्य, एउटा उद्देश्य छ। तपाईँहरूले किन चाहिँ बिना कारण एउटा अन्यायको लागि लड्नेले तपाईँले थुन्नुभयो? त्यति सजिलै हामी यो आन्दोलन फिर्ता लिँदैनौँ, सिडिओ साहबले भन्न चाहन्छु। तपाईँले बिना शर्त हाम्रो मान्छेहरू अहिले 5 मिनटभित्र रिहाई गर्नुहोस्, हाम्रो आन्दोलन फिर्ता हुन्छ। यी भ्रष्टाचारीहरूलाई कारवाही गर्नुहोस्, हाम्रो आन्दोलन फिर्ता हुन्छ। अनि जुन पुलिस प्रशासनमाथि आरोप आएको छ, लागु पदार्थ औषधिहरू जुन खुलम खुला पुलिस प्रशासनले सादा पोसाक गर्दै आएको छ भन्ने आएको छ, त्यो छानबिन गर्नुहोस्, हाम्रो यो धरना कार्यक्रम फिर्ता हुन्छ। सम्झनुहोस्, हाम्रो धरना कार्यक्रम फिर्ता हुन्छ। कि त सिडिओ साहबले लिखित रूपमा म भोलि छोड्छु या 24 घन्टाभित्र छोड्छु भनेर तपाईँले चाहिँ हामीले प्रतिबद्धता दिनुहोस्, हामी यो कार्यक्रमलाई के अरे फिर्ता गरौँला या स्थगन गरौँला। तर तपाईँले चाहिँ खालि यहाँ चाहिँ के अरे एउटा के अरे कुरा गरेर पठाउने अनि हाम्रो मान्छेले थुनिराख्ने अनि हामी चाहिँ आन्दोलन फिर्ता गर्छौँ त, त्यो हुँदैन मित्रहरू। मैले कि अस्ति नै यही प्राङ्गणमा उभिएर भनेको छु, तपाईँको अधिकार क्षेत्र भनेको 24-25 दिन राख्ने हो। 24-25 दिन राख्नुहोस्, हामी 25 दिनै यहाँ धरना कार्यक्रम गर्छौँ। होइन एक वर्ष थुन्नुहुन्छ भने 365 दिनसम्म पनि हामी धरना कार्यक्रम गर्छौँ भनेर आएको हो। हाम्रो आन्दोलनलाई न पानीले छेक्यो आज, न हिजोको घामले छेक्यो। हिजो जस्तो गर्मी, हिजो जस्तो टनाटन घाममा पनि हाम्रो आन्दोलन चलिरहेको थियो। आज पानी परिरहँदाखेरि पनि हाम्रो जनमानसहरू बढिरहेको छ। हामी आइरहेका छौँ, हाम्रो कार्यक्रमलाई फिर्ता हुने पक्षमा छ। अझ यो कार्यक्रमलाई हाम्रो मान्छेहरूलाई यत्तिकै राख्ने हो भने अब यो भानु चोकको धरना कार्यक्रम यहाँ होइन, सिडिओ कार्यालयमा हुनेछ मित्रहरू। यदि यो 2-3 दिनभित्र हाम्रो कार्यकर्ता र हाम्रो साथीभाइलाई निकाल्ने काम गर्नु भएन भने अब भानु चोकमा होइन, सिडिओ कार्यालयमा हाम्रो धरना कार्यक्रम हुन्छ। के हामीले बन्दुक हान्नुहुन्छ? त्यो बन्दुक हाम्रो रगत, हाम्रो पसिनाले किनेको बन्दुक हो। मैले ठाडो चुनौती दिँदै आएको छु, तपाईँ सक्नुहुन्न भने राजीनामा दिएर जानुहोस्। हामीले तिरेको करले तपाईँ हाम्रो देश विदेशमा हाम्रो छोराछोरीले कमाएर पठाएको रिमिटेन्सको जारी खाएर तपाईँले यहाँ सुरक्षा दिनुहुन्न भने तपाईँले त्यो कुर्सी छोडेर जानुहोस्। होइन भने अन्यायका लागि लड्नेले यसले दुःख दिन पाइँदैन मित्रहरू। हामीले बोल्ने अधिकार छैन भने नबोलौँला, हामी मुखमा टेप टाँसेर हामी तपाईँको अगाडि धरना दिन आउन तयार छौँ। त्यसले गर्दाखेरि धराने जनताहरू सचेत छन्। हामी धेरै धैर्यताका साथ यो आन्दोलन गरिरहेका छौँ। हाम्रो यो मनहरू, हाम्रो मुटुहरू, हाम्रो दिमागहरू, हामीले फेरि हाम्रो सोचहरू, हाम्रो आन्दोलनको यो जुन के अरे शान्तिपूर्ण आन्दोलनलाई फेरि पनि क्रान्ति अझ सशक्त रूपमा लानु पर्यो भने हाम्रो फेरि पनि आन्दोलनको विस्फोटहरू आउन थाल्यो भने तपाईँको कुर्सी 24 घन्टाभित्र हल्लाउने खालको आन्दोलन पनि हामी गर्न सक्छौँ मित्रहरू। चुनाव आउँछ जान्छ, सरकार फेरबदल हुन सक्छ। हामी तपाईँहरूको नाम एक एक गरेर टिपेर राख्नेछौँ मित्रहरू। जहिले सरकार अहिले जसको नेतृत्वमा सरकार छ, यही सरकार जहिले हुँदैन मित्रहरू। जसको नेतृत्व छ त्यसको सधैँ नेतृत्व रहन सक्दैन। त्यो नेतृत्व गर्ने ठाउँमा भोलि जनता लाउती नै पुग्न सक्छ मित्रहरू। भोलि धराने जनताहरू पनि पुग्न सक्छन् त्यो कुर्सीमा। त्यो दिन तपाईँहरूको हिसाब किताब निकाल्नेछौँ। म चुनौतीका साथ भन्न चाहन्छु, होइन भने मिलेर काम गर्छौँ भन्दै आएका छौँ, समन्वय गरिरहेका छौँ। प्रधानमन्त्री कुर्सी एउटा व्यक्तिको होइन, त्यो नेपाली जनताहरूले बनाउने कुर्सी हो। चुनाव त धेरै आए गए, फेरि 84 पनि आउँदैछ, 84मा तपाईँहरूको हिसाब किताब हामी निकाल्न तयार छौँ मित्रहरू। जुन कुर्सीमाथि धराने जनता पुग्यो भने त्यो दिन तपाईँहरूको नाम चाहिँ गोट गरेर हामीले राखेका छौँ। होला, आज तपाईँले पक्राउ पुर्जीको कसको नाममा दिइराख्नु भएको छ, सायद जेन्टल लाउतीको नाममा पनि तपाईँले लेख्न सक्नुहुन्छ। म हिरासत बस्न तयार छु। अन्यायको लागि बोल्दाखेरि तपाईँहरूले हामीले थुन्नुहुन्छ भने कति दिन थुन्नुहुन्छ? हामीले कसै मान्छे मारेका छैनौँ, कसैले बलात्कार गरेका छैनौँ, कसैको पैसा चोरी गरेका छैनौँ, हामीले भ्रष्टाचार गरेका छैनौँ। आज ती भ्रष्टाचारीहरूको विरोध गरिरहँदाखेरि आज खुलम खुला लागु औषध बेचबिखन भइरहन्छ, त्यसलाई छानबिन गर भनिरहँदाखेरि आज 20वटा वार्डका के अरे प्रतिनिधिहरूलाई चाहिँ छानबिन गर भन्दाखेरि तपाईँले हाम्रो आवाजले बुलन्द गर्न चाहनुहुन्छ भने, खोज्नुहुन्छ भने, हामी माथि नै थुन्ने प्रयास गर्नुहुन्छ भने त्यसको हिसाब किताब मैले अघि भनिसकेको 84मा हुनेछ मित्रहरू। त्यसले गर्दाखेरि जसरी तपाईँहरूले हाम्रो नाम लिस्ट उतार्नु भएको छ नि, त्यसरी नै तपाईँहरूको नाम लिस्ट पनि हामीले राम्रोसँग उतारेका छौँ मित्रहरू। त्यसको हिसाब किताब अहिले नहोला 24 घन्टा, तर समय आउँछ सबैको मित्रहरू। त्यसले गर्दाखेरि फेरि पनि भन्न चाहन्छु, हाम्रो 9 जना साथीहरूलाई बिना कारण यसरी थुनेर राख्ने काम नगर्नुहोस्। हामीले समन्वय गरिरहेका छौँ। समन्वय गरेर पनि तपाईँहरूले हार्दिकताका साथ अनुरोध गरिरहँदाखेरि तपाईँहरूले नसुन्ने हो भने, के तपाईँहरू नसुन्ने हो भने हामीले साँच्चै सुन्ने खालको आन्दोलन नै गर्नुपर्ने हो त? तपाईँहरूले बाध्य बनाउने हो हामीलाई? हामीले शान्तिपूर्ण आन्दोलन नै भएन, के चक्का जामै गर्नुपर्ने हो? आम हडतालै गर्नुपर्ने हो? सिडिओ कार्यालयमा आएर अनिश्चितकालीन धरना दिनुपर्ने हो? त्यसले गर्दाखेरि फेरि पनि म भन्न चाहन्छु, यो शान्तिपूर्ण आन्दोलनबाट हाम्रो माग पुरा गर्नुहोस्। हाम्रो 9 जना हाम्रो साथीभाइहरूलाई बिना शर्त रिहा गर्नुहोस् भन्ने कुराहरू राख्दै मैले अघि भनिसकेको छु। अब यो 1-2 दिनभित्र पनि हाम्रो मान्छे निस्केनन् भने यो हाम्रो आन्दोलन सिडिओ कार्यालय अगाडि हुनेछ मित्रहरू। त्यो बेला आज देश विदेशका साथीहरूले यो हाम्रो कार्यक्रम हेरिराख्नु भएको छ। हामी एक्लै छैनौँ, आज देश विदेशका साथीहरूको खुन उम्लिरहेको छ। हामी पनि त्यो आन्दोलनमा जोडिन तयार छौँ, हामी आउँछौँ भनेर उहाँहरूले भनिरहनु भएको छ। तर पनि हामी संयमताका साथ यो कार्यक्रमलाई अगाडि बढाइरहेका छौँ। त्यसले गर्दाखेरि हामी एक्लै छैनौँ, हामीले नहेप्नु होला, हेप्ने काम नगर्नु होला। हामी एक व्यक्ति मात्र बोलिरहेका छैनौँ, सारा नेपाली जनता बोलिरहेका छौँ। यो हाम्रो बोली सिङ्गो धराने जनताको बोली हो, सिङ्गो नेपाली जनताको बोली हो। आज सुनिरहेको छ मित्र, हामी भ्रष्टाचारको अन्त्य गर्नको लागि जस्तो खालको हामी ज्यान दिन पनि तयार छौँ मित्रहरू। यो देशले बनाउनको लागि, अब यस्ता अन्यायको विरुद्धमा लड्नको लागि, यस्ता भ्रष्टाचारीलाई यो देशबाट लखेट्नको लागि हामी जस्तो खालको आन्दोलन पनि गर्न तयार हुनुपर्छ मित्रहरू। होइन भने यो देश बन्नेवाला छैन। त्यसको तयारीका साथ यो आन्दोलन बढेको हो। यो अहिले जुन रूपमा यो भानुचोकमा धरना कार्यक्रम भएको छ, यो चान्चुने धरना कार्यक्रम नसोच्नु होला मित्रहरू। यो सामान्य रूपमा भएको छैन। हाम्रो निकै ठुलो, निकै लामो रणनीतिका साथ हामी अगाडि बढेका छौँ। तपाईँहरूले 9 जना जुन रूपमा हाम्रो साथीहरू थुन्नु भएको छ त्यसको मात्र होइन, जुन रूपमा यो देशमा अहिले चलिरहेको छ नि भ्रष्टाचारको केसहरू, जसले चाहिँ तपाईँको बेचन जहाँ जस्ताहरूलाई चाहिँ पक्रिन्छ, त्यस्ता डिआइजीहरूको चाहिँ सर्वा गरिन्छ। तपाईँले पत्रिकामा हेरिराख्नु भएको छ। जसले चाहिँ यो देशलाई उज्यालो बनायो त्यस्ता कुलमान घिसिङहरूको विरुद्धमा बोल्न लाइन्छ, बोलिन्छ। त्यो पनि को भन्दाखेरि चलाइकै नेताहरू अरे, युवा नेताहरू अरे, उहाँहरू जस्तालाई अपमान गरिन्छ यो देशमा। त्यसले गर्दाखेरि हामी न्यायको लागि, यो देश बनाउनको लागि जो जो यो देश बनाउन तपाईँहरू चाहनुहुन्छ, देशले बनाऊ भन्नु चाहनुहुन्छ, त्यो सबैको लडाइँ हो यो लडाइँ भनेको। यो देश बनाउने लडाइँ हो। आज लाखौँ युवाहरू चाहिँ विदेशमा गएर उहाँहरूको रेमिटेन्सले आज देश चलेको छ। त्यो रेमिटेन्सलाई जारी खाएर आज उहाँहरू चाहिँ के अरे अन्याय कामहरू गरिरहेको छ। न्यायको पक्षमा बोल्नेहरूलाई चाहिँ आज यहाँ थुन्ने काम गरिँदैछ। त्यसले गर्दाखेरि त्यसको विरुद्धमा हामी जस्तो खालको क्रान्ति पनि गर्न तयार हुनुपर्छ मित्रहरू। अब हामी विदेशी नै होइन, यी भ्रष्टाचारीहरूलाई कारवाही गरेर भ्रष्टाचार गरेको पैसाले देशको ऋण तिरेर अनि त्यसले ठुल्ठुला कम्पनीहरू खडा गरेर विदेशीहरूले काम गर्ने ल्याउने खालको देश बनाउनु पर्छ मित्रहरू। त्यस्तो खालको शिक्षा, त्यस्तो खालको स्वास्थ्य निर्माण गर्नुपर्छ हामीले। धरानमा धेरै सम्भावना बोकेको हो यो धरान। शिक्षाको त एउटा हब हो। तपाईँको इन्जिनियर कलेज यहीँ छ, साइन्स कलेज यहीँ छ, डाक्टर पढ्नको लागि यहाँ गोपा क्याम्प छँदैछ। यस्तो शिक्षाको हब भएको धरानलाई अनि स्वास्थ्यको हिसाबले, शिक्षाको हिसाबले राम्रो भएको धरानलाई आज अशान्ति बनाउन खोजिँदैछ। सबै जातिहरू मिलेको ठाउँ, जो कि मैले त मिनी नेपाल भन्दै आएको छु यो धरानलाई, जुन धरानमा नेपालमा भएका सबै जातिहरू यहाँ बसोबास गर्छन्। जहाँ चाहिँ आदिवासी जनजाति छन्, जहाँ चाहिँ मधेसी साथीहरू पनि आएर बसेका छन्, जो चाहिँ यहाँ खस आर्य साथीहरू बस्नुहुन्छ, यहाँ दलित साथीहरू बस्नुहुन्छ, नेपालमा भएका सबै जातिहरू धरानमा बसेका छन्। ती सबै जातिहरू मिलेर बसेको ठाउँ धरानलाई आज अशान्ति मचाउनको लागि खेलहरू भइरहेको छ। त्यसको विरुद्धको लडाइँ पनि हो मित्रहरू यो।
द्वन्द्व हामीले निम्ताउनको लागि यहाँ उपस्थिति भएको होइन, तर अर्को पक्षले, अर्को खेल्ने पक्षले, राजनीतिक फोली खेल खेल्ने पक्षले त्यस्ता विज्ञप्ति लिएर धराने जनतालाई उस्काइरहेका हामीले महसुस गरेका छौँ। त्यस्ता कार्य तत्कालीन अन्त नभए हामी पनि त्यस्ता कार्यको त्यस्ता प्रतिपादन गर्नका लागि हामी त्यस्ता कार्य पनि पाइला चार्नेछौँ। होइन भने बेलैमा यो कुरालाई राज्य पक्षले सम्बोधन गरिदिनुपर्छ भन्दै आजको यो 12 दिनको चाहिँ विरोध सभालाई सम्बोधन गर्नु हुनका लागि 13 नम्बर निवासी हुनुहुन्छ पद्मा लिम्बू हुनुहुन्छ, उहाँलाई यो चाहिँ 12 दिनको यो विरोध सभालाई आफ्नो भनाइ राखिदिनको लागि म हार्दिक अनुरोध गर्दछु।
सम्पूर्ण न्यायप्रेमी दाजुभाइ तथा दिदीबहिनीहरू, हामीले धरानको विकासको निमित्त श्रमदान गरिराख्दाखेरि, हामीले पसिनाहरू बगाइराख्दाखेरि हामी आज चाहिँ राज्यको नजरमा आज हामी अपराधी भएका छौँ। हाम्रा दाजुभाइ दिदीबहिनीहरू बिना कसुर आज त्यो कालो कोठरीमा त्यो हिरासतमा बन्दी जीवन बिताउनु परेको छ। त्यसै कारणले गर्दा मैले पनि एउटा श्रमदाता साथीहरूलाई चाहिँ बिना कसुर आज राज्यले बन्दी बनाइरहेको अवसरमा म पनि यस कार्यक्रममा जोडिन आएको छु। त्यसै कारणले गर्दा यही जनताहरू आज यहीँ उपस्थित हुनुभएका न्यायप्रेमी जनसमुदायहरूले नै यही ठाउँमा 19 दिन जनआन्दोलन गरेर यो देशमा हामीले लोकतन्त्र ल्याएका हौँ र लोकतन्त्र गणतन्त्र हामी स्थापना गर्ने मान्छेहरू हामी नै हौँ। र यो राज्यले आज यो नगरमा चाहिँ एउटा स्वतन्त्र व्यक्तित्वले चाहिँ जुन यो अहिले अगुवाई गरिरहनु भएको छ नगर प्रमुखको रूपमा, केही स्वतन्त्र भनेको चाहिँ यो देशको नागरिक होइन भन्न चाहन्छु म। त्यसै कारणले गर्दा जुनसुकै यो देशमा बसेका समुदायहरू वर्गहरूले यहाँ बिना कसुर आज हाम्रा दिदीबहिनी दाजुभाइहरू चाहिँ किन उहाँहरूलाई बन्दी बनाइएको छ, यो क्वेसन गर्न चाहन्छु म। तुरुन्तै आजको भोलि उहाँहरूलाई रिहाई गरिनुपर्छ र उहाँहरूको गल्ती बिना उहाँले केही कसुर नगरिकन यसरी बन्दी बनाउने कुन कानुनमा छ? मलाई थाहा भएसम्म कुनै पनि व्यक्तिलाई 24 घन्टा भन्दा बढी हिरासतमा थुन्न पाइँदैन भनेर मैले पनि बुझेको छु। र म एउटा यो संविधानको बारेमा धेरै थोर कुरा नजाने पनि एउटा कानुनको विद्यार्थी भएको नाताले कुनै पनि चोर डाका कसैको कोहीमाथि हत्या हिंसा गरेर उहाँहरू चाहिँ दोषी हुनुभएको भए ठिक छ, हामी पनि मान्थ्यौँ, तर बिना कसुर किन उहाँहरूलाई बन्दी बनाइन्छ? 12औं दिन 13औं दिनसम्म थुनेको किन हो? उहाँहरूलाई रिहाई गरिनुपर्छ बिना शर्त। म के भन्न चाहन्छु भने जति दिन यो राज्यले उहाँलाई बन्दी बनाएको छ क्षतिपूर्ति पनि चाहिन्छ। किन हामी त्यसै कारणले बिना शर्त उहाँहरूको रिहाई मात्रै होइन, म चाहिँ के भन्न आएको हो भने उहाँहरूलाई क्षतिपूर्ति बिना हुँदैन। राज्यले कति दिन उहाँहरूलाई बन्दी बनाएको छ त्यो हिसाब किताब हामीलाई चाहिन्छ। र यो राज्यको आँखा छैन कि कान छैन कि के हो? हिजो यही राजनीतिक दलहरू, यही नेकपा एमाले, काङ्ग्रेस, माओवादीलाई हामीले साथ दिएर यही ठाउँबाट हामीले आन्दोलन गरेका थियौँ। त्यो कुरा हामीलाई थाहा छ, उहाँले पनि बिर्सिनु भएको छैन होला। र कुनै पनि पार्टीमा नलागेका मान्छेहरू, व्यक्तिहरू, नागरिकहरू पनि उत्तिकै हो। जुनसुकै राजनीतिक दलमा लागेको मान्छे बराबर हाम्रो पनि हक अधिकार छ। यो संविधान हामीले पनि मानेका छौँ। त्यसै कारणले गर्दा म किन विद्रोह गर्न चाहन्छु, विद्रोहको भावना बोल्न चाहेको भने उहाँहरूलाई तुरुन्तै त्यो छानबिन समितिको के हो रिपोर्ट, के भइरहेछ हामीले पनि जान्न पाउनु पर्यो, हाम्रो अधिकार छैन। त्यसै कारणले गर्दा तुरुन्त तुरुन्त हाम्रा दिदीबहिनी दाजुभाइहरूलाई रिहा गरिनुपर्छ भन्ने गृहमन्त्री, प्रधानमन्त्री लगायत विभिन्न मन्त्रीहरूले के सुन्दैछ, के देख्दैछ? समाचारबाट उहाँले प्रत्येक दिन सुनिरहनु भएको छ कि धरान नेपाल होइन भने होइन भनिदियोस् र धरानको जनताले पनि त्यो देशलाई, त्यो राज्यलाई, सरकारलाई हामीले बराबर कर तिरेका छौँ र हामी नेपाली होइन भने नेपाली होइन भनिदियोस्। र यसैले यति नै म धेरै कुरा भन्न चाहदिनँ। विद्रोहको भावनाहरू हामी प्रत्येक जनजनमा विकास भइसकेको छ, योभन्दा धेरै अगाडि बढ्न नपरोस् र तुरुन्तै हाम्रा निर्दोष दाजुभाइ दिदीबहिनीलाई रिहा गरिनुपर्छ, साथै क्षतिपूर्ति पनि राज्यले दिनुपर्छ भन्दै म बिदा हुन चाहन्छु।